हेलो, welcome छ हजुरहरूलाई मेरो दया किप्चाकी मगर ब्लगमा। हजुर सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ सरस्वतीको दिन अनि म त मन्दिर नगएको पनि एक वर्ष भइसकेको छ। अनि त्यही भएर आज चाहिँ मन्दिर गइदिउँ, सरस्वतीको दिन पनि हो भनेर हामी 6 बजेको छ, त्यही भएर हामी हिँडेको हेर्न सक्नुहुनेछ। यसले त कस्तो कालो दिएछ छिटै उज्यालो। हामी चाहिँ हिँडेको हेर्दै गर्नु होला। अँध्यारो सक्यो, त्यही भएर 6 बजिसकेको छ, त्यही भएर हामी छिटो आउनु पर्ने। म चाहिँ पशुपतिको गेटमा आइसकेँ होइन, अनि त्यो मेरो साथी यहाँ आउँदैछ कि त्यो यसको याङ्गो गरेको थिएँ ढिलो भएर, त्यही भएर हामी आउँदैछु। हेर्दै यहाँ दिन्छ कि दिँदैन क्यामेरा, फेरि भिडियो गर्छ। यो पनि आइसक्यो आज, यसले ढिलो गरेर है। यहाँ अघि नै आइसक्थ्यो हामी, यसले ढिलो गरेर हो हामी आइसक्यौँ फाइनली। जाडोले हात कामेर
यताबाट जाने है, ढोका एउटा खुला छ। ढोका एउटा खुला छ है।
हो, जाडोले मरे म।
यताबाट जाऊ, यताबाट। ढोका एउटा खुला छ।
सक्नुहुनेछ। हामीले यो पनि किनिसक्यौँ। कतिमा किन्यौँ भन्दै 150ले हाम्रो आजको दिन। हेर्न सक्नुहुनेछ, यस्तो छ बिहान बिहानको अवस्था हुनेछ पशुपति। हामी चाहिँ उ गरेर पनि पूजा गरेर पनि निस्किसक्यौँ। यहाँ भिड थियो, हामी हतार छ नि त, त्यही भएर छिटै जानुपर्छ। त्यही भएर राम्रोसँग त देखिएको छैन, हेर्नु होला यस्तो छ, यत्रो धेरै भिड छ। यहाँ हुनुहुन्छ महारानी ज्यू। हामी चाहिँ फर्किन्छौँ है, यहाँबाट फर्किन्छौँ, बाहिर जान्छौँ, हेर्दै गर्नु होला। बाबा अस्ति नै आउँदा त हुन्थ्यो, अनि बाबाको वर्ष दिन सकेपछि जाने भनेर बसेको हेर्न सक्नुहुनेछ। जाडोले मर्नु लागेको छ। बिहान बिहान 4 बजे उठेर नुहाएको 1 घन्टा लगाएर यो हेर्न सक्नुहुनेछ। तर आजको कस्तो आएको छ हौ हेर्न सक्नुहुनेछ। भाग्यमानीलाई यहाँ परेवाले छेर्दिएको छ। हेर्न सक्नुहुने यहाँ परेवा कति धेरै हो, हेर्न सक्नुहुनेछ। हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। हामी 6 बजे हिँडेको मान्छे 8 बजिसक्यो। अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला। रमाइलो छ, मन्दिर आउनुको मजा नै बेग्लै छ नि हो। चाहिँ लाइन चाहिँ बस्नु परेन आज धन्न। चप्पल लिन जाँदैछ है यसले। यत्रो भिडभाड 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 भिडभाड। यो चप्पलहरू लगाएर पनि हामी बाहिर निस्किसक्यौँ। अब हेर्दै गर्नु होला, हामी जान्छौँ। हामी आज सरस्वती पूजा पनि हो नि त, अनि आज त्यो घरमा हिजो अगरबत्ती ल्याउनु छोडेछौँ, अनि त्यो भएर अगरबत्ती यहाँ भरि थियो यस्तो। अहिले चाहिँ हामीले पूजा गरेर यो प्रसाद चाहिँ घरमा लग्नेछौँ। हेर्नु गर्नु, अहिले चाहिँ मान्छेहरू कति धेरै भेट हुँदै आएको छ, अघि चाहिँ थिएन खासै। टिका त लगाएको आमा, हेर्न सक्नुहुनेछ। हामी फर्केर आइसक्यौँ यहाँ। अब हामीले यो बट्टा दिनुपर्ने हुन्छ अनि हामी जान्छौँ। अब चाहिँ हामी फर्क्यौँ है त। अब हामी याङ्गोमा जान्छौँ। छैन। पैसा माग्छ, हामीसँग छैन, यहाँ हामी भिखारी भएर हिँडेको छौँ, हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी उहाँ रुम जान्छौँ, त्यसपछि हामी
यहाँ फोटो खिच्नुपर्छ कि बस्छ?
त्यसपछि हामी पूजा गर्छौँ, सरस्वती पूजा। त्यसपछि हामी काममा लाग्न सक्छौँ। हेर्न सक्छौँ। फर्किसक्यौँ हामी चाहिँ। हुन्छ, हेर्न सक्नुहुनेछ पशुपति। हजुर, पाटन के भन्नुभयो? हेर्दै गर्नु होला, ममता पनि यहाँ हुनुहुन्छ।
A few
Moments later.
Hello, हेर्न सक्नुहुनेछ हामी अब रुममा आइसक्यौँ। अनि हामीले चाहिँ सरस्वती पूजा गरेकै छैन, हामी अब सरस्वती पूजा गर्छौँ, हेर्दै गर्नुहोला।
ल छिटो पूजा गर्ने। हेलो गाइस,
यसले आज यस्तो ढिलो गरेको नि बिहान, नत्र त हामी अघि नै आइपुगिसक्थ्यौँ। हेर्दै गर्नु, हामी अब यति बेला आएर सरस्वती पूजा गर्नु लाग्दैछौँ, हेर्दै गर्नुहोला। आजको दिन म एक्साइटेड छु किनकि म धेरै पछि मन्दिर गएँ।
बिहान बिहान आएँ।
बिहान बिहान 4 बजे उठेर नै आएको त हामी त।
दही भएको भए झन् राम्रो हुन्थ्यो होला है।
दही त राम्रो थियो नि,
हेर पुरेत बाजे म
हेर्न सक्नुहुनेछ। यसले यहाँ टिका मुछ्दैछ, अघि भर्खर टिका लगाइरहेको यसले त सब।
झऱ्यो।
हाम्रो वातावरण चाहिँ यस्तो छ होइन, यस्तो छ हाम्रो बोकहरूको रुम।
आधा पनि लागेको त।
यो चाहिँ कसले अस्ति फाकेको रहेछ, हामीले यसले मन के अरे फाक्नु हुँदैन भनेर उठाएर ल्याएको है।
लु टिका भयो गाइस,
यो चाहिँ हामीले आज नयाँ किनेर ल्याएको पशुपतिबाट, हेर्न सक्नुहुनेछ।
टिका भयो। पुरेत नि बजै पनि आउँदैन मलाई।
ए फिजाउनु चाहिँ पर्दैन, यसले त राम राम त्यो ठाउँ पो हो त, यसले त फिजाइदियो। म कति हाँस्नु।
अब यो मेरो बुकको चाहिँ मलाई सब विद्या आउँछ है भगवान्।
ए कोरिया छिटै अबको एक वर्षपछि कोरिया जानु पाओस्।
ओ चुप, मेरो बेइज्जत नहान्नु।
हेर्न सक्नुहुनेछ,
टिका लगाइदिउँ भगवान्लाई।
हेर्न सक्नुहुनेछ। अब चाहिँ मेरो पालो छ होइन,
अब चाहिँ दया कुमारीले यहाँ पूजा गर्दै हुनुहुन्छ,
आज पशुपतिबाट ल्याएको यो।
हेर्न सक्नुहुन्छ। त्यो खरिदारको बुकहरू तेस्रो तहसम्मको छ।
तेस्रो दशमको मैले छिटै मेरो सपना पुरा गर्न सकौँ।
लाइटर चढाएर आएँ आज पशुपतिमा।
लाइटर नै छैन, केले अब अगरबत्ती बाल्ने होला। अब चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। केमा घोचेर राख्ने?
आत्था ओ त्यो कति त
ऊ थियो त के जुनार,
त्यो कप कप पारेर राखिदिउँ है।
खोइ म लिएर आउँछु ल।
लिएर आउनु लिएर आउनु। धुप बाल्ने यस्तो एक्सपिरियन्स छ नि मसँग गाउँबाट।
यो चाहिँ मैले अस्ति गाउँबाट लिएर आएको थिएँ, धन्न काम लाग्यो। अब म यहाँ राख्न सक्नुहुनेछ मिस ममता। यसरी गरेको छ हाम्रो।
ओ यो पानी त घोप्टिरहेको त नि। ए यहाँ प्रसाद पनि थियो त पशुपतिको।
अरू चाहिँ होइन, सबैभन्दा हाम्रो सपना चाहिँ पुरा गर्न सकौँ। त्यही छ,
हामीले सोचेको जस्तो होस्,
सोचेको जस्तो त हुँदैन र पनि
बनाउँछु।
बनाउने कोसिसमा छौँ हामी। अब जे जस्तो भए पनि काठमाडौँ आएका छौँ, यस्तै छ जिन्दगी हाम्रो।
राम्रोसँग पूजा गर्नु पऱ्यो। भयो ल। हो हो आमामा धुप थोरै भएन। ओ कच्चै
ओ
नरिवल फुटाए जस्तो फुटाऊ अब।
हेर्न सक्नुहुनेछ, हामीले बालिसक्यौँ।
हुन्छ, हामीले धुप बालिसकेको छ। ओ यार कस्तो देख्छ त यार। मेरो यो बुकहरू पनि भरि सफा गर्नु त नि। हाम्रो यताको भगवान्
हेर्न सक्नुहुनेछ। मसँग फोटो राम्रो खिच्दिनु। यसरी के गरेर कसरी यस्तो गरेर भयो, फेरि पालो आउँछ। यस्तो यो चाहिँ यिनीहरू भ्लगमा पनि राम्रो आइरहेछ। यताबाट खिच्दा खाली भइदिन्छ कि यस्तो सरस्वती पूजाको झलक हुन्छ।
हेर्नु यहाँ।
पालो आउनु आउनु दिदी, के पनि हुँदैन। भयो। मेरो पेनलाई, मेरो पेन पाएको छैन, यत्रो पेन पनि छ। यसले लेखेको कुरा पनि राम्रो फोकस।
एउटै पेनले हेर्छु नि काटो।
एउटै पेनले जुनी त नकाटोस्। टिका लगाइदिनु आइज, म यसलाई टिका लगाइदिन्छु। टिका लाउन त आउँदैन र पनि म कोसिस गर्दछु। धेरै लगायो भने झन् झर्छ होइन। भाग्यमानी हुनु, भाग्यमानी हुनु, मैले आशिक दिइसकेँ। म त लाउँदिनँ है, अलिअलि लगाउँछु, अलिअलि लगाइदिए त अलिअलि तर भयो, केही झर्दैन मेरो। हेर्न सक्नुहुनेछ हाम्रो पूजा पनि सकियो। हेर्न सक्नुहुनेछ यस्तो छ परिस्थिति हाम्रो। ओह, यता आफ्नै तालमा
यता हेर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ पूजाहरू यस्तो भइसक्यो। हाम्रो पूजाको प्रसादहरू यहाँ छ। हाम्रो यस्तै छ, अब जे जस्तो छ राम्रो नै भयो आजको दिन।
ओ यो फोन यहीँ राखिदिउँ है अलिअलि।
झन् बिहान पशुपति जानु पऱ्यो भनेर चाँडै उठेर रेडी भएर गएको, पठाउले आधी घन्टा रोकिदियो।
यस्तो हो दिदी, यसले मलाई हुटहुट्याइ गरेर ल्याएकै, लास्टमा त यसलाई नै पऱ्यो।
मलाई त लास्टमा झन्डै बिजोग बनाइदिएर एक्लै गएको।
हेलो, अब चाहिँ आजको दिन अहिले भएर कति 10 बजे, अब हामी काम गर्नु
अब हुन्छ नि,
सुन्नु होला यसको कुरा।
के अरे सुरुवात, बिहानको सुरुवात कस्तो हुन्छ त्यस्तै हुन्छ अरे दिन। अब आज चाहिँ एकदम एक्साइटेड छौँ। मन्दिर गएर त्यस्तै पिस भएर आयो। भजन त्यहाँ के अरे त्यहाँ
तर सबै भिडियो चाहिँ बनाउनु नदिँदो रहेछ भित्र, त्यही भएर मैले भिडियोहरू बनाएको छैन। सबैजना थोरै थोरै मात्रै बनाएको छु।
भजन गाएको हेर्यो।
आजको भिडियो जे जस्तो छ सबैजनाले हेरेर
लाइक, कमेन्ट, सब्सक्राइब सेयर गरिदिनु होला।
र
हस् त, धन्यवाद, बाई बाई।